भर्खर कोपिला बस्दैछ टक्कसँगले यहाँनिर। ल, यहाँनिर हाम्रो चाहिँ सिस्नो उम्किसकिरहेछ, फेरि फेरि लगाउने बेला भइसकिरहेछ है त। हाम्रो खाना चाहिँ मजाले भइरहेछ त, भक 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 गर्दै पिठो मस्काउने बेला भइरहेछ। ल, यहाँनिर पिठो लगाउनु हुँदैछ है त साइनीले चाहिँ।
हामी चाहिँ जाँदैछौँ, अझै पनि हिँडिरहेकै छौँ। हाम्रो जेठा अब यहाँ मेसिनले चाहिँ यहाँ गिराउनु लागेको छ। अलिकति अप्ठ्यारो भएर लामो चाहिँ काठ नकाट्ने भयो। यसको चाहिँ भाटा काठ लिएर ल हिँड्नुहोस् बिस्तारो। अब हाम्रो पालो, हाम्रो चाहिँ यता छ। ल, सोल्टिनीले त जुरुक्कै लाएर उठाउनु भयो नि त अनि काठ त। ल जाउँ हामी। हामीले चाहिँ काठ पनि यहाँ ल्याइसकेको छौँ। यहाँ चाहिँ दुईजना झर्नु हुँदो रहेछ। साइली बुहारीले चाहिँ।
जुझेर मर्थ्यौँ भुजेल नि। आमा। त्यस्तो जुझे।
हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला, हामी पनि आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले उता जङ्गलतिर जाँदैछु, यही कुलोबाट सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनुको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर चाहिँ थाहा पाइसक्नुभयो होला। आजको भिडियो चाहिँ हामी काठ लिनु जाँदैछौँ माथि भाइको सानो कटेज बनाउनुको लागि। अनि म चाहिँ एक्लै जाँदैछु। अनि पर हाम्रो जेठान दाईहरू र अनि ससुरा, काका ससुरा जानुहुँदैछ काठ काट्नुको लागि। अनि घर चाहिँ हाम्रो भाइले यहाँ तलै बनाउने कुरा हुँदैछ, अनि तलै बनाउँछ होला। अनि काठ चाहिँ तलै ल्याइदिनु पऱ्यो भनेर जाँदैछु। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। मैले चाहिँ भिडियो सुरु गरिराखेको छु। हामी चाहिँ जाँदैछौँ, अझै पनि हिँडिरहेकै छौँ। हाम्रो जेठान दाई अनि काका ससुरा अगाडि अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि छु। फर्किनु हुँदैछ है। काठ काटेको कति दिन भयो दाजु? हजुर, 2 दिन भइसक्यो दाजुहरूले काट्नु भएको चाहिँ। हेर्नुहोस्, यहाँ चाहिँ दाजुहरूले काठ काटिदिनु भइरहेको छ यतै हाम्रो भाइको लागि घर बनाउनुलाई। यता पनि काट्नु भएको रहेछ, त्यता अनि ऊ पर पनि काट्नु भएको रहेछ। त्यहाँ चाहिँ अलिअलि देखिन्छ।
दुईटा धरान छ त्यहाँ।
त्यहाँ दुईटा धरान रहेछ यता। हजुर, सिस्नु त यता त पहिला यता केही हुँदैन थियो, यसपालिदेखि चाहिँ एकदमै सिस्नुहरू पनि बढिरहेको छ, जाडो बढेको सिस्नु पनि बढे जस्तो छ। यसरी काठहरू चाहिँ यहाँ काटिरहेको छ। यहाँ हेर्नुहोस्, यसरी आइरहेको छु म चाहिँ काठ लगिदिनु पऱ्यो भनेर। काठ लगिदिएर चाहिँ अब घरतिर जाने हो। लो धरानमा जाँदैछ है त। यो चाहिँ हाम्रो फेरि काठ काट्ने धरान हो नि, अर्को धरान होइन। धरान त उता पनि छ, यताबाट बाटो बनाउनु भएको रहेछ दाइहरूले चाहिँ, बुवाहरूले चाहिँ। ल हेर्नुहोस्, म चाहिँ यताबाट जाँदैछु। बाटो त सिस्नु घारीमा मजाले खोल्नु भएको रहेछ सिस्नुले फेरि। हजुर।
एकचोटि चिल्ला दुख्छ।
हो। रुख चाहिँ यहाँनिर लडाउनु भएको रहेछ। तपाईँहरूको चाहिँ कहिलेदेखि काठ काट्नुहुने कि आफ्नो घरको लागि?
बिस्तारै।
ए, यहाँ लडाउनु भएको रहेछ। अब यहाँ मेसिनले चाहिँ यहाँ गिराउनु लागेको छ। अलिकति अप्ठ्यारो भएर लामो चाहिँ काठ नकाट्ने भयो। यसको चाहिँ भाटा काट्ने भनेको थियो।
हुँदैछ। आगो फुके जस्तो त ऊ तल झर्दो रहेछ त मिसिनको।
कसको यसपालि पनि 17 टाका लागेको छ नि।
मिसिनले कि
17 टाका कि 12 टाका भन्दै थियो, सुनाउँदै थियो मलाई।
सबिनको कति टाका हो पोहोर?
नठै के गरेको चलाएछ र खुट्टो गरममै 12 टाका लाग्यो भन्थ्यो अस्ति।
सबिन
कसले हो पोतो र आगो लाँदाखेरि
कि अनिलेहरूले हो त? तिनीहरूले नै होला।
तिनीहरूलाई नै होला।
अनिले र सेरेको छोरोले किनिरहेको छ एउटा।
त्यो दुई भाइले किनेको Chinese machine.
मिसिन मिसिन।
30,000मा।
30,000 पैसा मलाई भनेको भए 35,000 म यसकै अर्को यही खालको।
तर त्यो मेसिन दिनको कति 3 घन्टाभन्दा चलाउनु मिल्दैन। यस्तो काठ चिरनी गर्दा दाउरा समेत हुन्छ।
ल हामी चाहिँ काठ ल्याउन आएको। यहाँनिर बहिनी र सोल्टिनी पनि हुनुहुन्छ। बहिनी चाहिँ काठ चल्दैछ। सक्छौ त? ए बहिनी बहिनी बहिनी,
यो ठन्डा त चियाउनु भयो क्या है?
चारको ठिकै हुन्छ,
भाँचिहाल्दैन पछि।
के भाँचिन्थ्यो। ल भाइ बहिनी यता छ, काठ ल्याउन आएको। हामी चाहिँ अब काठ लिएर घरतिर जान्छौँ।
म सोल्टिनु सक्नुहुन्छ?
ल
मरिन्छ होला।
काठ लिएर ल हिँड्नुहोस् बिस्तारो। सोल्टीको काठ बोक्नु, घरको काठ बोक्नु आइपुग्नु भएछ सोल्टीले चाहिँ। सक्छ त बहिनीले त्यो? पर चाहिँ काठ काटेर केही सुन्ने छैन, घुइँकी घुइँ गर्दैछ।
सोल्टिनी त धारा
धारा लाग्यो भने सोल्टिनीलाई मराइदिएर पठाउनुपर्छ पछि।
कति ताती लगाउँ भन है, ताती नै लगाउनु
हँ खोइको नि त, लगिजाउँ न, जे भए पनि लैजाउँ न।
हँ? त्यो अलिक छिटो छिटो
ल हामी चाहिँ अब घरतिर लाग्नु लाग्यो।
त्यहाँभित्र राखेर टक्क परेको छ।
तल अलिक तल भन्छ।
बाटा होला त, सक्दैन भने बाटा छ होला त। हँ
भाँडा त के सक्नु
ल सोल्टिनीले त जुरुक्कै लाएर उठाउनु भयो नि त अनि काठ त। ल जाउँ हामी दुईजना चाहिँ हिँडिसकेको छ। अब हाम्रो पालो, हाम्रो चाहिँ यता छ। यहाँ चाहिँ दुईजना झर्नु हुँदो रहेछ। साइली बुहारीले चाहिँ घाँस र मिलोलाई बोकेर झर्दै हुनुहुँदो रहेछ।
अरू चुया बास्न आउनु सक्दैन, ढुङ्गे बास्न आउँछ।
हामी पनि ल हेर्नुहोस्, आपाले चाहिँ यहाँनिर चित्रको चोया हेर्नु हुँदो रहेछ। मिलो के हो, हिँड्न हिँड्ने त यसरी नै बोकी माग्ने हो?
नहेरी कुद्दो रहेछु।
हँ ओ मिलो
अब कोहीको घर गएपछि मात्रै हिँड्ने होला नि त।
हुन्छ बाबा गइसक्यो ल होइन। बाबाले चाहिँ फेरि यहाँनिर बाँस घाँस काट्नु हुँदो रहेछ।
एक्लै त अप्ठ्यारो हुन्छ त नि।
हँ?
एक्लै त अप्ठ्यारो हुन्छ त।
के?
बासी भात काट्नु।
बहिनी यहाँ मजाले काठ अठ्याएर बसिरहेको छ।
यसलाई उम्किने नदिएको।
ल, बाबाले यहाँ काट्नु हुँदैछ है। आइडिया छ बाबाको। बाँस काट्दै बसिराख्नु हुँदो रहेछ। यसरी काट्नु हुँदैछ नि त नि। हामीले चाहिँ काठ पनि यहाँ ल्याइसकेको छौँ। चारजनाले ल्याइसकेछ यहाँनिर चाहिँ काठ, चार तालको छ। अनि भाइले चाहिँ यहाँनिर बनाउँछ। अब काठहरूले बारेर किचनहरू चाहिँ यहाँनिर बनाउने भइरहेको छ। अनि यहाँको गिट्टीहरू चाहिँ हामीले माथि धारा पानीको लागि ओसारिरहेको थियौँ। माथि अब त्यत्तिकै हुने भयो, त्यो त्यत्तिकै छोडिदिएर झर्ने अरे भाइहरू चाहिँ। हेर्नुहोस्, आफ्नै ठाउँमा बनाउने भन्ने भयो सल्लाह चाहिँ। अनि त्यही भएर यिनीहरू बनाउने। अनि काठ पनि हामीले आजदेखि ओसारिसकेको छौँ, ओसारिसकेको अरे ओसार्नु थालेको छौँ।
ल, यहाँ चाहिँ साइलीले खाना पकाउनु हुँदैछ है त आज चाहिँ। अनि म चाहिँ अलिक सन्चो छैन र साइलीले खाना पकाउनु हुँदैछ। आज चाहिँ पर सिस्नु अनि त्यसपछि छ्याप्ले भात खाने हामी चाहिँ सबै परिवार भएर। सिस्नु चाहिँ यहाँनिर छ।
खुर्सानी पिस्नु पर्यो।
यहाँनिर अचार पिस्नुको लागि साइलीले चाहिँ नुन खुर्सानी पिस्नु आँट्नु रहेछ।
कता जेठी?
खोइ।
माथि पनि ठुलो पानी आइरहेको छ, अहिले हिजो खोलेको।
हाम्रो खाना चाहिँ मजाले भइरहेछ त, बक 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 गर्दै पिठो मस्काउने बेला भइरहेछ। ल, यहाँनिर पिठो लगाउनु हुँदैछ है त साइलीले चाहिँ।
हामी रोटी खाँदैछौँ गाइस।
त्यहाँ भाइहरू हुनुहुन्छ। कस्तो नराम्रो देखिएको हौ।
अब एउटा त्यो सुधारिएको चुला हुन्छ नि, हो त्यस्तो बनाउँदा
दाजु।
सुधारिएको। हो, त्यस्तो बिग्रेको चाहिँ होइन।
सुधारेको।
कस्तो खिर जस्तो भयो है। खिर जस्तो भयो हाम्रो खाना त। पिठो छिन्केर फेरि पिठो पनि छिन्केर मसिनो राखेको।
मैले त्यस्तै गरेर राखेको भएर
हाम्रो चाहिँ खाना पनि रेडी भइसक्यो। अब एकछिन उठेपछि पाक्छ खाना चाहिँ। यहाँनिर चाहिँ साइलीले सिस्नु पकाउनुको लागि पानी बसाउनु हुँदैछ है त। खाना चाहिँ हाम्रो पाकिसकिरहेछ।
यहाँ अचार पनि पकाउनु भएको रहेछ।
ला ओहो, के भन्नु?
ए,
छ नि त अनि त्यो सानो अचार मात्रै नभए
अचार अचार हो यो? होइन नि, क्या हो? यो साइलीले मलाई डाँट्यो। यो पाकेन के भएको भने भेटी चाहिँ राख्छ, भेटिँदैन। अचार चाहिँ म मात्रै खान्छु। हुन्छ।
अरूलाई नदिने, म मात्रै खान्छु।
यहाँनिर पिनिसक्नुभयो अचार चाहिँ।
दुईटा साइलाले दुईटा, माइलाले साइलाले तिनवटा, सोल्टिनी म माइला। ल बनाइपुगेछ आमा चाहिँ। भयो अब माथिबाट त मसँग आएको नि होइन। ल फेरि गएको नि त चपातीमा राखेर। अब चाहिँ हल्मिस लागेर यस्तो त चारवटा चार पाँचवटा बोकिन्छ भन्दा
यहाँ आमाले पनि सिस्नु लिएर आउनुभएछ, ढुक्कु ढुक्कु।
ए।
त्यो त छैन।
यस्तो गर्नु न। पानी ठुलो आइरहेको नि हौ आमा।
के गर्नु त त्यो पानीको? कि बस्छ भने पानी ठुलो आएछ, पानीको लोभ लाग्नु ल बस्छ।
यहाँनिर चाहिँ भाइले चाप लिएर आउनुभएको रहेछ, हेर्नुहोस्। भर्खर कोपिला बस्दैछ टक्कसँगले। यहाँनिर चाहिँ सिस्नु पानी लगाउने बेला भइसक्यो, पानी चाहिँ बक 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 गरेर उम्लिँदैछ अनि लगाउनु हुँदैछ सिस्नु।
सिस्नु चाहिँ एक नाङ्गो छ गाइस।
सिस्नु चाहिँ यहाँनिर एक नाङ्लो फेरि आमाले पनि लिएर आउनुभयो।
के भन्छ हौ नानी चाहिँ फेरि?
होइन, त्यसो भए माइलाले दुवै पात झार होला दुई पात चाहिँ के बल रहेछ।
हट्दैन त के हो है,
बल हो भन्दा पनि
ए अब एकछिन घर्छ अनि लगाउनु। औ खिराएर यो सिस्नु चाहिँ मेरो चाहिँ
कस्तो नाकिर है, हाच्छिउँ आउनु खोज्छ फेरि हाच्छिउँ नै आउँदैन क्या। ल यहाँनिर हाम्रो चाहिँ सिस्नु उम्लिसकिरहेछ, फेरि फेरि लगाउने बेला भइसकिरहेछ है त।
कति बाक्लो भयो।
आज त बाक्लो हुन्छ होला हौ।
यहाँनिर चाहिँ हाम्रो चाहिँ खाना खाने बेला भइसकिरहेछ, खाना चाहिँ पस्किँदैछु, खाना खान्छु, कसैलाई बोलाएको छैन फेरि।
भात खाएर काठ बोक्नु पर्ने छ है।
अनि यहाँ भाइ चाहिँ सिस्नु र अचार मात्रै खानु हुँदैछ।
मेरो छोरी खानु हुने कि नखानु हुने होला? अँ भने आउनु न त नि।
अब यहाँ तपाईँ गएर हात धुनु जानु है त। हस् भन्।
हुन्छ, यता के हुन्छ अरे मिल्नु
लु तान स्पिड स्पिड।
आमै
ल अब जाऊ हात धोएर माम खानुपर्छ नि है।
हेर्न कुदेको घट्ट
छोरी पछाडिबाट हिँड्नुपर्छ भन्छु।
बाहिर
माम भन्दै जाँदैछ।
लौ हे भगवान्,
आज चाहिँ भात चाहिँ दुध र भात खाने खालको छ।
दुध थियो।
दुध भात त नि।
खाएको म यो।
भात खानु है आमा।
आपा आमा बुवा चाहिँ बुनु
मिर्की मिर्की भन्दैन गर्नु
के?
इर्की मिर्की दाना चिर्की लौरे आँपे खै के के आउँछ बिर्स्यो अन्त।
गरम भात छ, ल्याउनु पर्छ।
दुधा छिर्केर हुन्छ, आउनु न बुवा, पुग्छ नि।
गर्नु ए दाजु त सिस्नु खाँदैन।
स्कुल पढ्दा खेल्नु चाहिँ खेलिन्थ्यो है, अमरेट खेल्थ्यौँ क्या, जुझेर मर्थ्यौँ भुजेलनीहरू
के दिएको त?
खानु ल हिँड हिँड।
पन्ध्र आमा त्यस्तो जुझिन्थ्यो नि।
भोको थियो मिर्ची दुधाको चिर्की चामे रौरी गोर्मी गाई 30 30 पुगो पुगेन पन।
नानी अगाडिबाट हिँड्नु हुँदैन क्या छोरी।
माम
अच्छा थाहा ब्युटिफुल रहेछ।
त्यो धुरा ल्याउ न मिल्छ त।
म यहाँकोमा दिन्छु ल, हुन्छ।
त्यो धोएको छैन, पखालेर ल्याउ न त, जाऊ त।
यस्तो छ कि हेर्नु नै, फुपूलाई त्यो धुनु अरे भनेर ल।
दिइहाल्नु पर्थ्यो, म दिन्छु है त।
ए फ्यात्त फ्यात्तले फ्यात्त फ्यात्तले बुवालाई
दिनुहोस्,
हात दुईटा तन्काएपछि त लामो हुन्छ कि।
मलाई त चम्ची
ए फ्यात्त फ्यात्त दिए। ए
को त्यो औध्याइदिनु न अहिले।
अचार चाहिँ
सिस्नु भात चट्ट लाएर अब
सिस्नो भात यस्तो मिठो
उता बस्नु न तपाईँ पनि।
दाख्लावाला
के अचार चाहिँ के मैले हात लाउनु त
मिलोले एउटा चम्ची बोकिरहेको थियो।
फुट्दैन भने मैले कसले थाल धोइदिएको सानी?
म भन्दै
मिठो छ भन्दैछु त मैले तिमीलाई।
ल यहाँनिर चाहिँ खाना खानु थाल्नुभयो दाजुभाइ बसेर।
मिल्यो।
दाजुभाइ
दाजुभाइको सल्लाह भातको डल्ला खपाखपी खाने हो नपरे तल्ला भन्ने।
पस्किदिन्छु।
बुनु पनि आउनु हुँदैछ। अन्त
काखुबाट खानै सकिनँ नि, पर्दै जान्छ।
चम्ची कमी हुँदैन।
उहिले चम्चीले खाने? चम्ची धोएको कि नै?
उसाको भात खाऊ न, तिमीहरूको भात खानु।
साइलालाई डाक्ला।
मम्मीलाई बुवा
यो सिस्नो खाने भने चाहिँ अलिक
यदि भात खाएर भुँडी ढल्काउँदै हिँड्नु।
कस्तो नझरेको यो
म अलिक कप्ली छु नि पछाडि।
यस्तो यस्तो यता होला कि झर्दैन
भनेको नि दिँदैन।
आपा। ए एकछिन म आउँछु ल, यहाँ थपेर।
घर्काउँदै घर्काउँदै उकालो लगाएर घर्काउने हो त्यो राम्रो।
मिलो आमै झन् नदिएको खान्छ त हौ घाँटे।
हाम्रो छोरीले पनि बाख्रा मनपर्छ कि यहाँ म छान्नै भ्याएको छुइनँ अरू।
माथि सबै झारेको
आमा चाहिँ बाहिर बसेर घाम ताप्दै बस्दै खानु रहेछ।
मजाले खाँदो रहेछ त।
सुरुको
हुन्छ,
सिस्नुदेखिको बेटी नखाने भयो अहिले खान्छ होला।
अर्को तरकारी छ त नि यहाँ।
आपालाई दालमा है।
मैले खाएकै होइन।
साइला बाहिर आमा चाहिँ बाहिर बसेर खानुहुँदैछ घाम ताप्दै घाम ताप।
बग्लाको पनि
केराको दाम नसुनेको मिठा त कालो हेरेर चाहिँ
ऊ
खाँदा मिठो है।
बुवा खाना ल्याइदिन्छु है तपाईँलाई।
म त भयो।
म चाहिँ यहाँनिर बाउजूहरूको घरमा झरिरहेको छु अनि भिडियो लगाउनुको लागि। अनि अहिले चाहिँ बेलुका बेलुका भइसकिरहेछ, साँझ परिसकिरहेछ। अनि यहाँ चाहिँ सुँगुर खोर चाहिँ खतरा बनाउनु भएको रहेछ, हेर्नुहोस् चट्ट यहाँनिर सुँगुर चाहिँ यत्रो भइसकेछ, सानो थियो। अनि अब चाहिँ लगभग भिडियो सक्ने बेला पनि भइसकिरहेछ। अनि म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त, अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। अनि फेरि भोलि अर्को भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद, बाई बाई।